नेपालीमा एउटा उखान छ, जुत्ता हेर्दा ठुलो हेर्नु, बुहारी हेर्दा सानो। यो उखान पनि धेरैको जीवनमा लागू भएको पाइन्छ। सामान्य मानिसदेखि राजनीतिज्ञ होस् या सेलिब्रिटी, उनीहरूले आफूभन्दा कान्छी उमेरकी केटीसँग विवाह गरेको पाइन्छ। अझ खाइलाग्दो ज्यान, आकर्षक व्यक्तित्व, अभिनयमा अब्बल अभिनेताका बढी महिला फ्यानहरू भएको पाइन्छ। विपरीत लिङ्गप्रतिको आकर्षणले अभिनेताहरूसँग नजिक हुन खोज्ने युवतीहरू पनि प्रशस्तै भेटिन्छन्। स्टारडमका कारण हुन सक्छ या अन्य केही कारण, कम उमेरकै कतिपय युवती अभिनेताहरू भनेपछि मरिमेट्छन्। आज हामी चर्चा गर्न जाँदैछौँ त्यस्ता नेपाली सेलिब्रिटी जुन आफूभन्दा धेरै कम उमेरकी श्रीमती विवाह गरेर चकितै पारे। नम्बर 1, राजेश हमाल र मधु भट्टराई। विवाहभन्दा पहिले महानायक राजेश हमाललाई चाहने युवतीहरूको कमी थिएन। त्यसैलाई बुझेर पनि हुनसक्छ उनले झन्डै 50 वर्षसम्म विवाह नै नगरी बसे। उनको स्टारडमकै कारणले हुनसक्छ उनीभन्दा झन्डै 3 दशक कान्छी युवतीले उनलाई प्रेममा पारिन्। मोडल मधु भट्टराईसँगको प्रेमलाई राजेशले विवाहमा परिणत गरे। राजेश हमालको जन्म 2029 सालमा भएको हो। उनी अहिले हाराहारी 52 वर्षको वरिपरिमा घुमिरहेका छन् भने यता मधु अहिले 30 वर्षमा हिँड्दैछिन्। यसको हिसाबले पनि मधु र राजेश बीचको झन्डै 22 वर्षको फरक छ। उमेरको धेरै फरक हुँदा वैवाहिक जीवनमा विभिन्न कठिनाई आउने भोग्नेहरूले बताउँछन्। तर राजेश र मधुको जोडी भने एक अर्काको साथ पाएर निकै खुसी छन्। नम्बर 2 जोडीमा निश्चल बस्नेत र स्वस्तिमा। लुटका निर्देशक निश्चल बस्नेतले आफूभन्दा 14 वर्ष कान्छी उमेरकी स्वस्तिमासँग विवाह गरेका छन्। एकअर्काको साथमा रमाउन सक्यो भने उमेरले केही पनि फरक पार्दैन भन्दै यी जोडीहरू अगाडि बढिरहेका छन्। एकअर्काको उमेरमा भएको अन्तरले कुनै पनि समस्या नपरेको भन्दै यो जोडी आजको मितिसम्म धेरै खुसी छन्। आफ्नो वैवाहिक सम्बन्धका बारेमा उनीहरूले मिडियाहरूसँग पनि धेरै पटक भनिसके। नायिका स्वस्तिमा अहिले 21 वर्षकी भइन् भने निश्चल बस्नेत 34 वर्षका भए। निश्चल करियरमा सफल र स्थापित भइसकेका छन् भने यता स्वस्तिमा करियरको सुरुवातमै छिन्। हेरौँ उनीहरूको वैवाहिक सम्बन्ध अगाडि कसरी बढ्छ। हामी चाहन्छौँ उनीहरूको सम्बन्ध दिगो र बलियो होस्। त्यसै गरी तेस्रो नम्बरमा छन् करिश्मा मानन्धर र विनोद मानन्धर। सदाबहार नायिका करिश्मा मानन्धर र निर्माता विनोद मानन्धरको प्रेम विवाह भएको हो। उनीहरूको प्रेम कहानी र विवाहको प्रसङ्ग निकै अनौठो छ। केही समय सँगै काम गरेपछि अचानक करिश्माले एक दिन विनोदलाई विवाहको प्रस्ताव राखिन्। विवाह हुने समयमा करिश्मा 18 वर्षकी थिइन् भने विनोद 34 वर्ष पुगेका थिए। यस हिसाबले पनि उनीहरूको उमेरमा 2 दशकको फरक छ। एक छोरीको अभिभावक यो जोडीलाई पनि उमेरको अन्तरले खासै असर नपारेको देखिन्छ। त्यसै गरी चकितै पार्ने चौथो नम्बरका जोडीहरू हुन् मिथिला शर्मा र मोतीलाल बोहरा। अभिनेत्री मिथिला शर्माले बुढेसकालमा 74 वर्षीय मोतीलाल बोहरासँग विवाह गरेर सबैलाई आश्चर्यचकित बनाइन्। उनले 4 दशक पार गरेपछि लगनगाँठो कस्नु सबैको लागि आश्चर्य थियो। 50 वर्षीय अभिनेत्री मिथिलाले आफूभन्दा 24 वर्षीय जेठा मोतीलालसँग विवाह गरिन्। बुढेसकालमा सुरु भएको प्रेमलाई उनीहरूले विवाहमा रूप दिए। मिथिलासँग विवाह गर्नुभन्दा एक वर्ष अगाडि मात्रै बोहराकी श्रीमतीको निधन भएको थियो। मोतीलाल पूर्व आइजिपी पनि हुन्। उनीहरूको 2 वर्षअघि विवाह भएको हो। भनिन्छ चोखो माया गर्नलाई उमेरले छेक्दैन। उल्लेखित जोडीहरूको सम्बन्ध सधैँ प्रगाढ रहिरहोस् र विशुद्ध समाजका गतिविधिहरूलाई सञ्चारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने यी कुरौटेको महाउद्देश्य पनि जारी नै छ। हामी दिनदिनै समाजमा घटिरहेका घटना, मनोरञ्जन अनि विभिन्न प्रसङ्गहरू लिएर आउने गर्दछौँ। त्यसैले यी कुरौटेलाई लाइक, सब्सक्राइब अनि सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।